विहाय जीर्णान नन्यन्य संयाति नवानि देही। जसरी पुराना लुगा त्यागेर मानिस नयाँ लुगा लिन्छ फेर, त्यसै गरी बुढा पुराना शरीरलाई त्यागेर यो आत्माले लिन्छ नयाँ शरीर। अब शरीर अनि भएको हुनाले यसलाई शरीर पनि भन्ने गरेको छ। हामी शरीर भन्छौँ नि, एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को सर्ने भएर शरीर भनेको हो। यो भित्र एउटा सानो बालक जस्तो एउटा चैतन्य आत्माभित्र बसिराखेको छ, त्यो परमात्माको अंश हो। विभिन्न कारणले गर्दा, विभिन्न कर्मले गर्दा, विभिन्न आज यो संसारमा एउटा मानव भएर यो उभिएको छ। परमात्माको कृपाले यो एउटा पुतला, एउटा मानवको पुतलाको रूपमा यहाँ उभिएको छ र यो भित्र बसेको आत्मालाई हामीले जसरी पनि किनारा लगाउनु पर्छ। मया नकुले नभस्वतेरितम पुमां भवावधि नतरेश्च आत्मा। यो एउटा के त भन्दा पल्वम सुकल्पम गुरुकर्ण, एउटा डुङ्गा हो अरे यो शरीर। डुङ्गा पनि कस्तो त भन्दा क्षेत्रै क्षेत्र भएको थोत्रो डुङ्गा जस्तो छ, क्षेत्रै क्षेत्र छ। कहिले रिस आउँछ हामीलाई, कहिले चाहिँ लोभ आउँछ, कहिले शोक आउँछ, विभिन्न प्रकारको काम क्रोध लोभ मोहले प्वालै प्वाल भएको यस्तो एउटा थोत्रो डुङ्गा मिलेको छ। त्वरितम अशक्य महासागरको बिचमा सानो डुङ्गा हाम्रो टिलपिल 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 भइराखेको छ, कतिखेर भुक्लुक्क डुब्ने हो यो हाम्रो डुङ्गा। त्यसकारण यो डुङ्गालाई पार लगाउनका लागि परमात्माको सहारा लिएर, कृष्णको धामधनीको चरणको सहारा लिएर, उहाँको जप गरेर, ध्यान गरेर, पूजा गरेर, सेवा गरेर अनि हामीले यो डुङ्गालाई पार लगाउनु पर्छ। आज रमाइलो हामीलाई, हामी त कस्तो रमाउँछौँ अरे भन्दा मुसाहरू धेरै परिवारमा रमाइराखेका छन्, तर उतापट्टि बिरालोले नङ्ग्रा उध्यारो बसेका छ। कति दिन रमाउँछ त्यो मुसो, कति बेलासम्म रमाउँछ? त्यसै गरी तपाईँ हाम्रो माथि काल मडारिराखेको छ। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। हाम्रो कणेलजी, जो नन्दलाल कणेलजी अहिले भर्खर हजुरहरूले नाम सुन्नुभयो, हाम्रो बाबुहरूले यहाँ बुवाको नाममा दान पुण्य गर्नुभयो। तन्दुरुस्त मान्छे, केही नभएको मान्छे, खुद के भयो उत्तिखेर हस्पिटल लग्यो, लग्दाखेरि अब त्यत्तिकै उहाँ जानुभयो। उमेर भएकै थिएन, 58-59 वर्षको हुनुहुन्थ्यो, 57-58 वर्षको। के छ र जीवनको भरोसा? त्यसकारणले यो पार पथिक आत्मालाई तपाईँ हाम्रो हातमा छ। उँधो जाने उँभो जाने आफ्नो मन विचार छ, बाटो हिँड्ने बटुवाको कसको के परिवार छ, प्रभु भजन गर भाइ हो यही एउटा सार छ, मानवको जोनी पाई बाँच्नु दिन चार छ, पाप धर्म खरिद गर्ने अनौठो बजार छ, प्रभु भजन गर भाइ हो यही एउटा सार छ, पाप कर्म गरी हिँडे धर्मलाई बिगार छ, धर्म कर्म सेवा और पर उपकार छ, कृष्ण भजन गर भाइ हो यही एउटा सार छ भनेर सन्तहरूले भजन गाउनुभएको छ। त्यो भएको हुनाले प्यारे भक्तजन, हजुर हामी सबैको कालमुनिको बास छ, माथि काल मडारिरहेको छ, कतिखेर कुन बेला कहाँ भाका भूल सन्त। एकजना हाम्रो कवि लेखनाथ पौड्यालजी भन्नेले भन्नुभएको छ कालको महिमा अरे, भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। उसले भुल गरे पनि भन्दैन, उसको कामै मार्ने नाच्ने हो, उसले भुल गल्ती उसको हुँदैन। भाका भूल दया, उसको दया भन्ने नामै छैन। सानो बच्चो छ, आमालाई नै लिएर गएको छ, काखे नानी छ, अब लिएर गएको छ, उसको कुनै दोष छैन। त्यो भएको हुनाले हामीले समय कति मिलेको छ, भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। हाम्रा कविले त इन्द्रको कुरा जानेछन्, ठिकै हो, तर शास्त्रले के भनेको छ त भन्दा ब्रह्मा विष्णु रुद्र शक्राद्या किल देवता कालस्य बसेका सर्वे कालो हि दुरतिक्रम। उनीहरू पनि कालका वशमा छन्, कालसँग डराउँछन् उनीहरू पनि, सबै त्राही माम त्राही माम भएका छन्।
इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। कसैले टार्न सकेका छ अहिलेसम्म? छैन, टार्ने कुरै होइन। त्यसकारणले अनि के भन्नुहुन्छ, टारेर टर्दैन त्यो। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। औषधि अस्त्र शस्त्र बन्दुक गोली बारुद कोही केही देखेर ऊ डराउनेवाला छैन। फुत्त आउँछ, कहाँबाट आउँछ आउँछ। वीरेन्द्र सरकारलाई त्यत्र पल्टन बसिराखेको थिए, भित्र कहाँबाट पस्यो पस्यो, 7 पल्टन थिए अरे, पस्यो भित्र, काल पस्यो, लग्यो परिवार सबैलाई। अनि लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा, मारेर मर्दैन त्यो। अनि खुसी कस्तो हुन्छ अरे उसलाई, खुसी के लाग्छ अरे भन्दा आँसुमा नुहाउँछ सधैँ, चिसो पानी रुचाउन्न त्यो। बेसरी रोएको त उसलाई खुसी मान्छ अरे, कति मिठो आहा भनेर त्यो काल त नाच्छ अरे। रोएको ठाउँमा आँसु झरेको ठाउँमा त खुसी भएर नाच्छ काल। ल आँसुका दहमा नुहाउँछ सधैँ, चिसो पानी रुचाउन्न त्यो। मैलो भस्म सिवाय अङ्गभरिमा अरू केही लाउन्न त्यो। कालको रूप कस्तो त भन्दा मैलो, हैन? किन त भन्दा अब पेट कटकटी खान लायो, हैन, म एकदम मुटु भटभट हुन लायो भने अब राम्रो कपडा लाएर म राम्रो छु भनेर लडीबुडी दिसा पिसाब सबै मैला, काल आइसकेपछि को सुकिलो मुकिलो हुन्छ र, अनुहारै बिग्रेर काचाकुचुक हुन्छ। मैलो भस्म सिवाय अङ्गभरिमा अरू केही लाउन्न त्यो। यस्तै चालसित कल्प कल्प कहिले खाई अगाउन्न त्यो। जति जति निल्दछ उति उकेल्दछ सदा केही पचाउन्न त्यो। कालका फराक भुँडीमा नाना थरीका प्राणी सबै परिसक्यौँ जगतैभरिका। त्यो त खेती रहेछ, तपाईँ हामी त राम्रो कोही बोका पाठालाई चाहिँ पालेर मोटो बनाएर राखेको जस्तो पारेर छ। हजुर हामीलाई त मेरो खेती हुँदैछ, बढ्दैछन्, फैलिँदैछन् भनेर काल त मक्ख परिराखेको छ। हामी चाहिँ हाम्रो सुरमा लागेका छौँ, ऊ आफ्नै सुरमा लागेको छ। त्यस कारणले हामी कालका खेती बनिराखेका छौँ। अनेक जन्म संसिद्धि तत्त्व याति पराम गतिम सन्तहरू भन्नुहुन्छ, धेरै जन्म हामीले कालका मुखमा पर्दै अनि विभिन्न दुःख कष्ट खुवाउँदै आज मानव चोला फेरि प्रभु ईश्वर दयालुले हामीलाई मौका दिनुभएको छ। यो मानव चोला कति दुःखले पाएको हो, यो कुनै जुवाको जितौरी जस्तो मलाई दुःख पऱ्यो मरिदिइहाल्छु भनेर कोही म झुडिन्छन् पनि, होइन, कोही फालाल्छन्, कोही झुडिन्छन्, विषपान गर्दछन्। यो ख्याल ख्याल यो मानव चोला पाएको होइन। कहिले पनि त्यसो नगर्नुहोला। जति नै दुःख परे नि परमात्माको भक्ति गर्नु। यस्ता सङ्घ संस्थाहरू, मठ मन्दिरहरू, होइन, वृद्धाश्रमहरू, धर्मशालाहरू हजारौँ ठाउँमा बनेका छन्। कोही मर्ने चेष्टा नगर्नुहोस्, बाँचुन्जेल परमात्माको भक्ति गरौँ, आत्मकल्याण गरौँ। किन भन्दा घात गरियो भने त्यो तर्दैन भनेको छ। त्यो प्रेत भएर, पिशाच भएर अनन्त अनन्त जन्मसम्म ऊ वायु भएर, पिशाच भएर हिँड्ने कुरा शास्त्रमा छ। त्यो भएको हुनाले आत्मघाती बन्नु भएन। अनि हामीले यो एउटा मौका सायद हो, आज उज्यालो यो बाटो हामी हिँडिराखेका छौँ। धर्मको बाटो उज्यालो हुन्छ, पापको बाटो अँध्यारो हुन्छ, ओह्रालो हुन्छ, दुःख हुन्छ, अँध्यारो हुन्छ, काँडाघारी हुन्छ भने धर्मको बाटो उकालो हुन्छ, उज्यालो हुन्छ, शीतल हुन्छ, आनन्द हुन्छ। र धर्मो हितेशा मदिको विशेषो धर्मेन हीना पशुभि समान भनेको छ। धर्म भन्ने कुरो पनि हामीले बुझ्न पर्यो। धर्म यति मात्रै हामीले गरेको पूजाआजा, यसो पहेँला कपडा लाउने, चन्दन बन्दन, हैन, कण्ठी लगाउने, त्यति मात्रै धर्मको कुरा होइन। धर्मको बहुत ठुलो व्याख्या छ शास्त्रमा, धर्मको कुरा धेरै ठुलो छ। धर्म गर्ने मान्छेको स्वभाव कस्तो हुनुपर्छ, धर्म गर्ने मान्छेले के के कुरालाई मान्यता गर्नुपर्छ भन्ने कुरो हाम्रा पुर्खा, सबैभन्दा पहिलाका पुर्खा मनु महाराज हुनुभयो। हामी मनुको सन्तान भएको हुनाले हामीलाई मनुष्य भनेर भनिन्छ। अनि भारतमा चाहिँ यता पुराणको भाषाले चाहिँ त्यसलाई के भनेको भन्दा आदम र हवा, हाम्रो शतरूपा र मनु भन्छौँ हाम्रो हिन्दू सनातन धर्ममा। त्यहाँ चाहिँ आदम र हवा भनेको हुनाले मान्छेलाई आदमी आदमी आर आए भन्छन्, हिन्दुस्तानतिर आदमी भन्छन्। आदमबाट सृष्टि भएको हुनाले आदमी भनेका महामानव, सृष्टिको मानव। हाम्रा चाहिँ मनु महाराजले हामीलाई मनु स्मृति भन्ने ग्रन्थ बनाइदिनु भएको छ। त्यहाँ हामीले गर्ने, तिमीहरूले यो यो गर, यो काम गर, यो खाऊ, यो नखाऊ, सबै कुरो हामीलाई त्यहाँ ज्ञान दिनुभएको छ। किनभने उहाँको सृष्टि मानव सृष्टि मनुको सृष्टि भएको हुनाले के भन्नुहुन्छ, धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम अक्रोध दशकम धर्म लक्षणम। अरे धर्म गर्ने मान्छेको 10वटा लक्षण हुन्छ अरे, हेर्दै बुझिन्छ धर्म कसले धर्म गर्यो पाप गर्यो भन्ने कुरो हेर्दा बुझ्दा उसको व्यवहारले, बानीले, स्वभावले, कर्मले थाहा हुन्छ भन्नुभएको छ। अब पहिलो नम्बरमा कस्तो हुन्छ अरे धर्म गर्ने मान्छेको भन्दा धृति भनेको बडा धैर्य भएर आनन्दले आफ्नो जीवनलाई कोहम कोस्तम कुतो आयात कामे जननी को मे तात। हाम्रो सद्गुरुले खोज्नुभयो नि, सद्गुरुले पहिला म को हुँ, किन आएको हो, कस्यास्ति संसार, यो संसार के हो, को मे जननी को मे तात इति परिभावय सर्वं सारं सर्वं त्यक्त स्वप्न विचारम। यसो हेर्दाखेरि बुझौँ हामीले, हैन, आज भएको मान्छे भोलि छैन, हैन, आज भएको कुरो भोलि छैन, वल्लो घर पल्लो घर तल्लो घर जाँदैछन् भने म पनि एक दिन जान पर्ने हो, मैले त केही गर्नै भ्याएको छैन, यहाँबाट अलि पर जान पर्यो भने बाटा खर्च चाहिन्छ, दुई चार पैसा पकेटमा नभइकन गाडी मोटर चढ्न पाइँदैन भने त्यो परमात्माको धाममा जाने ठाउँमा पनि केही न केही हामीले अलिकति धन कमाउनु पर्छ। त्यसलाई धर्मधन भनिएको छ। त्यो धन हामीले के गरी कमाउने हो धर्मधन? धृतिक भनेको धैर्य भएर विचार गरौँ पहिला आफ्नो जीवनलाई, अरूले भनिदिएर होइन, आफ्नो जीवनपट्टि फर्केर म त एउटा मान्छे भएर जन्मेको रहेछु, म भोलि मर्दछु, सबै मैले छोडेर जानुपर्छ भने मैले लाने धन के होला, सत्य धन के होला, साँचो धन, अविनाशी धन के होला भनेर त्यो हामीले पहिला खोजी गर्नु पर्यो। अनि क्षमा, कसैले हाम्रो निन्दा गरे, गाली गरे, नराम्रो गरे भने आफूले कहिल्यै नराम्रो नगर्नु, तर अर्काले राम्रो गर्दा गर्दै नराम्रो भन्छन्, नराम्रो गर्छन्, नराम्रो निन्दा गर्छन् भने त्यसको फल उनीहरूले भोग्दछन्। तिनीहरूलाई धन्यवाद भन्नु, हैन, फुल लगाइदिनु, श्रद्धा गर्नु, धन्य हो भन्नु, प्रणाम गर्नु। तुमको कोही तुमको काँटा से मारे, तुम उनको मारो फुल, तुमको फुलको फुल मिले उनको मिले त्रिशूल भनेको छ। हैन? अब फुल दिउँ न, किन झगडा गर्नु, किन नराम्रो गर्नु, सबैलाई समान भाव राखौँ। यो धर्मको कुरा हो। यति नगरिकन धर्म मानिँदैन। अब उहाँ कस्तो कस्तो ठाउँमा जानुहुन्छ, अब यहाँ वल्लो घर पल्लो घर छ, मिलेको छैन भने उहाँ कसरी मिलिन्छ? उहाँ बस्न खान पाइएला? पाइँदैन नि। सबै यहाँ पनि हजुर प्रणाम भनौँ सबै सकिन्छ, रिस राग सबै ओहो प्रणाम गरेर प्रणाम हजुर भन्यो सकियो। किन रातो मुख गर्नु? धृति क्षमा, क्षमा दिनु, सबैलाई क्षमा दिनु, सबैलाई धन्य हो, राम्रो होस्, खाइजी होस्, सबैको कल्याण होस् भन्ने भावना राख्नु मनमा। मनले नराम्रो सोचेर के फाइदा छ? आखिरी मर भनेर कोही मर्ने होइन, बिग्री भनेर बिग्रिने कुरो होइन। मनमा नराम्रो किन पैदा गर्नु? राम्रै सोच्नु। र धृति क्षमा दमो भनेको मनमा दम्भ दुर्भाव कालो मैलो कहिले पनि नराख्नु भन्ने यो धर्मको कुरा हो। तपाईँ हामीले त्यो धर्मको कुरा गरिया छ कि छैन? फुल त चढाइयो होइन, जल पनि चढाइयो, तीर्थव्रत पनि गरियो, दान पुण्य पनि गरियो, तर हाम्रो कर्म सुध्रिएको छैन भने वास्तवमा त्यो दानले त्यति पार लाग्ने कुरा होइन। यो त संसारको के केरा हजुरहरूले ल्याउनु भयो, के केरा तपाईँहरूले फलाएको होइन, त्यो त परमात्माले फलाएको हो। सुन्तला ल्याउनु भयो प्रभुले दिनुभएको, दुध दही ल्याउनु भयो प्रभुले दिनुभएको हो। खोइ आफ्नो कुरो केही छ त? हो, आफ्नो कुरो चाहिँ के हो त भन्दा सबैसँग राम्रो व्यवहार राख्नु, सबैसँग राम्रो बोलिराख्नु, मिठो बोल्नु, सबैको खाइजी होस्, राम्रो होस् भन्ने भाव हाम्रो भित्र राखियो भने त्यो चाहिँ हाम्रो कुरा हो। त्योदेखि परमात्मा खुसी हुनुहुन्छ। अरू त सबै पत्रम पुष्पम फलम तोयम यो मे भक्त्वा प्रयच्छति, मलाई फुलपानी चढाउ, पात चढाउ, म खुसी छु, मलाई मन चढाउ खुसी छु, मलाई धन धेरै धेरै चिज दिएर म खुसी हुनेवाला छैन, मन चढाउ, पवित्र मन चढाउ भन्नुभएको छ।
त्यस कारणले हाम्रो यो तारतम सागरमा कहीँ पनि धन दानको कुरा छैन, छैन। यहाँ गुरुहरूलाई यसो पाठ पढ्नुभयो, आउने जाने भाडा खर्च यसो भनेर गए, श्रद्धा गरेर दिने कुरो भिन्दै, त्यहाँ त यो दान गरे यति यो ठाउँमा पुगिन्छ, यो दान गरे यस्तो हुन्छ भन्ने कहीँ पनि छैन। तर भागवतमा धेरै दानको कुरा छ। राजाहरूले गरेका दान, भूमि दान, द्रव्य दान, वस्त्रदान, कई त्यस्ता कुराहरू छन्। त्यसै कारणले भागवत भन्दा पनि महत्त्वपूर्ण यो तारतम सागरलाई शास्त्रले मानेको छ। किनभने भागवतबाट पनि तर्न नसकिने भयो, कता कता धुन्धुकारी चाहिँ तरे अरे, अब ती नराम्रा थिए अरे, के के खान्थे, के के बोल्थे, तर त्यस्ता तरे। तर भागवत सुन्ने मान्छे राम्रै मान्छे नि तरेको कुरा थाहा छैन है अहिलेसम्म। कृष्ण कन्हैया लाल के हो। हजुर, हामीले अब भागवत भन्दा पनि माथि उठेर अब दान पुण्य दानको कुरा त अब हाम्रो यहाँ मन्दिर बनाउनु पर्ने भएर एक दुई वर्ष चाहिँ भन्नै पर्ला जस्तो छ है। अब त्यसपछि अनि भन्नेवाला छैनन्, समितिगणले भन्दैनन्, किनभने त्यही पनि हामीले अहिले लखेटो पनि लागेको छैन। किन अब सरकारले पनि सरकारकै हो यो मन्दिर, यो धर्मशाला, यो वृद्ध आश्रम सबै सरकारकै हो, सरकारले गर्नुपर्छ भनेर सरकारपट्टि नै झुन्डिरहेका छौँ हामीहरू। सुन्दर साथले सरदाले मेरो नि अलिकति लागोस् भन्ने कुरो भिन्दै हो, तर यहाँ दिनै पर्छ ल्याउनुहोस् भन्ने कुरो केही पनि त्यो हजुरहरूलाई आएको छैन। र 10वटा लक्षण मैले बताउँदैछु। फेरि हाम्रो माताजीको मुखारविन्दबाट मैले होइन माताजी एकछिन भन्नुहोस् न गुरुजी भनेर गुरुजी उहाँकै आज्ञाले मैले अलिकति बढाइराखेको छु। र धृति क्षमा दमो अस्तेयम, मनमा सबैप्रति क्षमाको भावना राख्नु अनि सबैप्रति चाहिँ दम्भ दुर्भाव नराख्नु। अस्तेयम भनेको अर्काको चिज धन सम्पत्ति देखेर लोभ नगर्नु अरे। आँखा लोभी मन पापी अर्काको धनलाई चाहिँ लोष्टवत परद्रव्येषु लोष्टवत, पर नारीसु मातृवत, आमा दिदी बहिनीको भावले दर्शन गर्नु, भावना त्यो राख्नु। मेरो दिदी बहिनी हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मेरो सानीमा हुनुहुन्छ, यो भाव दिदी बहिनीहरूमा राख्नु पर्दछ। अनि अर्काको धन जति नै धेरै भए पनि त्यसलाई लोष्टवत भनेको पात खोस्टो भन्ने त्यो सम्झिनुपर्छ, लोभ गर्नु हुँदैन। किन भन्दा अलिकति लोभले पनि हामीलाई बिगार्छ। अलिकति एउटा कथा मैले सम्झेँ, एकजना किसानले खेती राम्रो खेती लगाएछन्, चैत वैशाखको बेला बाख्रा पनि गाई भैँसी सबै त्यो खेती खान झम्टिँदा रहेछन्। अब खेती बढ्दै आयो, अनि एक दिन घोचा काटेर एकदम चाहिँ बार लगाएर टन्न घोचा खिपेर बार मजासँग बनाएछन्। तर त्यो बनाउँदै जाँदा एउटा घोचो चाहिँ अलिकति कमी भएर यसो छेद्रो परेछ थोरै। यति अब रातिमा कता जाउँ, अब एउटा घोचोले भइहाल्छ भनेर त्यो घोचो गाडे, तर अलिकति क्षेत्रबाट भित्र हरियो खेती देखियो। देखिएपछि त ती गाईबस्तु चैत वैशाखका गाईबस्तु फन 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 घुमेका छन्। अब त्यो बाख्राको पाठोले देखेछ, सानो पालबाट बाख्राको पाठो त चेपिएर बेसरी बल गरेर भित्र पसिहाल्यो। सानो पाठो पस्यो सानो क्षेत्रबाट। अब माउले पनि देख्यो, ओहो उसले त भित्र गएर मिठो मिठो खायो, हरियो खायो, म पनि जानु पर्यो भने माउले पनि सकि नसकी गरेर भित्र पस्यो। अब त्यो बाख्रो पसेपछि फेरि सानो बाछो पनि पस्यो भित्र, अनि बाछाको माउ पनि पस्यो, अनि भित्रको खेती बाहिर बार थियो, तर एउटा घोचो कम हुनु भएको कारणले अलिकति देखिएको हुनाले भित्र पस्यो। त्यसै गरी हामीले पनि सबै हाम्रो गरिराखेका छौँ, अलिकति सबै गरेका छौँ, म अलिकति धुम्रपान गर्छु भन्नु भने एउटा घोचो कम भयो है। कृष्ण कन्हैया लाल की। अलिकति म यसो होटलमा खाइहाल्छु, केही छैन, कुनै कसैले देखाएको छैन भनेर त्यो होटलतिर गएर त्यहाँ जसले पनि खाएको हुन्छ होइन, त्यो सफा हुँदैन, पवित्र हुँदैन। होटेलमा खाने, धुम्रपान गर्ने होइन, यसो जुवा तासमा पनि यसो रमाइलो गरिहाल्ने, त्यो बानी नगरौँ। हाम्रो नियममा के छ त भन्दा 5 वस्तुको निषेध छ। पिउना तमाखु छोड्दो, माछ मछली सब, शराब और सब कैफ, परदारा नचोरी कब। यस्तो कुराहरू यो 5वटा वस्तुबाट हामी त्यसमा सङ्ग्रहित भयौँ भने फेरि हामीलाई परमात्माले उद्धार गर्न सक्नुहुन्न। हामी आफ्नो धर्ममा अडिएर एकदम चाहिँ अडिग भएर रहन सकियो भने अनि परमात्माले बाध्यताले पनि आफ्नो परम नाम दिन पर्दछ। किनभने हामी नियममा छौँ नि त, कानुनमा छौँ नि त, उहाँले दिएको नियम कानुनलाई हामीले पालन गरेका छौँ। नियम कानुन पालन गर्नुपर्दछ।
प्यारे सुन्दर साथ भक्तजन, धृतिक्षमा दमो अस्तेयम शौचम, अनि शुद्ध पवित्र, हैन, शुद्ध पवित्र नै रहनु पर्यो। बाहिर त साबुन लाएर नुहाइयो, तर मनमा कालो मैलो, मनको पनि शुद्धि हुनु पर्यो, धनको शुद्धि हुनु पर्यो, तनको शुद्धि हुनु पर्यो। शौचम इन्द्रिय निग्रह, अनि यो इन्द्रियहरूको पनि यसको पनि सत्कर्ममा लगाउनु पर्यो। यी इन्द्रियहरूलाई पनि छाडा छोड्नु भएन। यो आँखा यसलाई जहाँ तहीँ घुम्यो भने यो माखा हो, माखा फोहोरमा घुम्छ नि त, हैन? राम्रो राम्रो ठाउँमा घुमाउनु पर्यो आँखालाई पनि। अनि त्यस कारणले यसलाई माखा बनाउनु भएन। अनि धृतिक्षमा दमो अस्तेयम शौचम इन्द्रिय निग्रह धीर विद्या, अनि विद्वान। विद्या भनेको के त भन्दा परा पश्यन्ती मध्यमा वैखरी भन्ने चार प्रकारको विद्या शास्त्रले बताएको छ। अब हामी बाहिरको विद्या, यहाँको पढाइ, यहाँको लेखाइ के त भन्दा मिठो खाने, राम्रो लाउने, परिवार राम्रो पाल्ने, त्यही कुरा त हो नि। त्यहाँ अब तलब यसरी आउने, त्यहाँ आत्मकल्याण गर्ने कुरा छैन। त्यो भएको हुनाले आत्मकल्याण गर्ने साधनलाई पनि यसलाई महाविद्या भनेको छ, ब्रह्मविद्या भनेको छ। ब्रह्मविद्या प्रवक्ष्यामि ज्ञानानाम ज्ञान उत्तमम यत्रोत्पत्ति लयम चैव ब्रह्मा विष्णु महेश्वर। ब्रह्मविद्याको पनि हामीले ज्ञान लिनुपर्दछ, पढ्नु पर्दछ, सिक्नु पर्दछ, हेर्नु पर्दछ। यसरी हामीले 10वटा चाहिँ कुराहरू हामीले भक्ति गर्ने, धर्म गर्ने, ज्ञान गर्ने मान्छेहरूले ग्रहण गरियो भने पक्कै पनि हामी परमात्माको चरण शरणको अनुरागी अनुयायी हुन सकिन्छ। होइन भने त मन त नरङ्गाए रङ्गाए जोगी कपडा, दाढिया बढाए जोगी भैल बन बकरा भनेर भजन गाएको थिए कि होइन। दाढी पनि बढाएका छन्, पहेँला कपडा पनि कमण्डल पनि बोकेका छन्, मन रङ्गिएको छैन, आँखा एकतिर छ, मन एकतिर छ, भोजन एकतिर छ, व्यवहार एकतिर छ, अनि कहाँको जोगी भयो? त्यो त मन रङ्गिएको, मन रङ्गाउनु पर्यो। दाढी पनि बाख्राको नि हुन्छ अरे के दाढी त पालियो, कपाल पालियो, कपडा लाइयो, तर लौरो कमण्डल पनि लियो, तर रिस पनि बोकिया छ, लोभ पनि बोकिया छ, सारा कुरो बोकिया छ भने त्यो चाहिँ भएन भन्ने सन्तहरूको कुराहरू छ। प्यारे भक्तजन सुन्दर साथी, अब हाम्रो विदुषी माताजीबाट हामीले वाणीको गहिरा कुराहरू, बुझ्न पर्ने कुराहरू, सम्झने कुराहरू श्रवण गर्नेछौँ भन्दै भन्दै मैले मेरो भावलाई यहीँ अन्त गर्दछु। सच्चिदानन्द कृष्णचन्द्रको, पूर्ण पुरुषोत्तम परमात्माको, बालकृष्ण लालको, सकल भक्तजनको प्रणाम प्रणाम प्रणाम।